एकचोटि सबैजनाले सम्मानका साथ ताली बजाउँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यो तमु ल्होसार महोत्सव 2082 मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा पालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र सबैजनाले अत्यन्त आभारका साथ, अत्यन्त सभ्यताका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ। र हाम्रा संयोजकज्यू, केन्द्रीय अध्यक्ष महासचिवज्यूलाई फुलको गुच्छा लिएर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु, माला अर्पण गरेर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु। र बिस्तारै म सम्माननीयज्यूलाई मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ। र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सम्माननीयज्यूको
अलि पछाडि सर्नु, अलि पछाडि सर्नु, अलि पछाडि सर्नु, अलि पछाडि सर्नु त। अङ्कल अलि पछाडि।
धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो राष्ट्रप्रति सम्मान, हाम्रो समुदायप्रति हाम्रो सम्मान व्यक्त गर्दै हामी राष्ट्रिय गान तथा तमु हुल्से कोहीमा सहभागी भयौँ। यसको लागि म सबैजनालाई हार्दिक आग्रह, म प्रधानमन्त्रीज्यूलाई आग्रह गरेँ र एकचोटि सम्मान साथ ताली बजाउँ सबैजनाले। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो परम्परागत घलेक लगाएर मञ्चमा सजिनु भएको छ, उहाँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब यसै क्रममा म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा संयोजक र केन्द्रीय अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुनका लागि म सादर सादर अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको लागि समुद्घाटन गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह, सहयोगको लागि केन्द्रीय अध्यक्ष र संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु र व्यवस्थापनको लागि म अतिथि सत्कार उपसमितिलाई हार्दिक आग्रह गर्न चाहन्छु। र तमु ल्होसार महोत्सव 2082 सम्पन्न हुँदै गर्दा एकचोटि ताली बजाउँ सबैजनाले। हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ र म यसै क्रमलाई अगाडि बढाउने क्रममा छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र अब फेरि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यता र्याली व्यवस्थापनको लागि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। झमकजी लगायत उहाँका साथीहरू हुनुहुन्छ, पवन गुरुङका नेतृत्वमा स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई र्याली पास गर्नका लागि बाटो खाली गरिदिनु हुनका लागि म आग्रह गर्छु र यहाँहरू पनि पछाडि पछाडि गइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
तमु समाज काठमाडौँका साथीहरू यतिखेर प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ र विशेष गरी यहाँहरू स्याखो लगायत विभिन्न सामग्रीहरू सहित अगाडि बढिरहनु भएको छ र यो र्यालीमा प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी धनुष बाण सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी आमा दिदीबहिनीहरू कोसेली सहित बोकेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अन्य र्यालीहरूलाई म अगाडि बढाइदिनका लागि म फेरि पनि आग्रह गर्छु। र त्यसको पछाडि यहाँहरू चुड्का नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। भोलिन्टियर साथीहरू अलिकति अगाडि र्यालीलाई अलिकति छिटो प्रवेश गराइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले धादिङ तमु समाज काठमाडौँको साथीहरूको र्याली प्रस्तुत गऱ्यौँ र घाँटो नृत्यसहित यहाँहरू प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। गर्न चाहन्छु सुरक्षा निकायमा खट्नुभएका सुरक्षाकर्मी साथीहरू, उहाँहरूलाई एकचोटि फेरि एक लाइन पछाडि हटिदिनका लागि अनुरोध गर्छु र हटेर सहयोग गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि अर्को लमजुङ नालमा तमु समाज काठमाडौँको साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो राष्ट्रिय झन्डासहित प्रवेश गरिरहनु भएको छ र त्यसै गरी विभिन्न प्ले कार्डसहित प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत छ भने त्यसै गरी चुड्का नृत्यसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ यो र्यालीमा सहभागी भइदिनु भएकोमा र विभिन्न सांस्कृतिक झाँकीसहित आफू प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै त्यसै गरी सातमाने देउराली तमु समाज काठमाडौँ का साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सातमाने देउराली तमु समाजको छ, विशेष गरी गुरुङ समुदायमा अत्यन्तै लोकप्रिय कौडा नृत्य सहित प्रस्तुत गर्दै हुनुहुन्छ, धन्यवाद छ। त्यसै गरी तमु हिला सोच्दै गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकको ब्यानर अगाडि बढिरहेको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। र तमु हिला सोच्दै गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका साथीहरूलाई हार्दिक स्वागत छ भने राष्ट्रिय झन्डा सहित यहाँहरू विभिन्न सांस्कृतिक झाँकीहरू सहित प्रवेश गरिरहनु भएको छ। अलिकति छिटो प्रवेश र त्यसैले यहाँहरूलाई हामी यतिखेर तमु ल्होसार 2082 मा छौँ र यतिखेर विभिन्न संस्थाहरूबाट प्रदर्शन गरिने झाँकी प्रदर्शन गरिरहेका छ भने यता सानो नानी साको ओढेर यहाँहरू अगाडि बढिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी घाँसरीहरू अर्को र्याली अगाडि बढिरहेको दृश्य यहाँहरू देखिरहनु भएको छ। तमु ल्होसार इचङ्गु तमु समाज काठमाडौँको साथीहरूको ब्यानर अगाडि बढिरहेको छ। यहाँ इलाम गुरुङ तमु समाजका साथीहरूलाई हार्दिक स्वागत छ। इलाम गुरुङ समाजका साथीहरूलाई यहाँहरूलाई हार्दिक स्वागत छ र सम्पूर्ण कार्य समिति र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ भने ताप्लेजुङ गुरुङ समाज काठमाडौँलाई पनि धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित प्रस्तुत गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। र अब हामीसँग र्याली अब थोरै मात्र बाँकी छ, थोरै र्याली मात्रै प्रवेश गर्न बाँकी छ। त्यसैले म सबै साथीहरूलाई अगाडि प्रवेश गर्दै गर्नुहुने साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू अलिक छिटो प्रवेश गरिदिनका लागि अनुरोध गर्छु। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो सांस्कृतिक प्रस्तुतिसहित र्यालीमा सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई प्रत्यक्ष रूपमा टुलीखेलबाट हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी देश विदेशबाट हामीलाई मिडिया मार्फत हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को मैत्री बुद्ध तमु समाजको ब्यानर अगाडि बढिरहेको छ।
हार्दिक आग्रह गर्न चाहन्छु। समय म सम्मानको लागि अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु र यता भर्खर आउनुभयो बन्दा रुइजीलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढ्दैछ।
हो बहिनी? आमा, कसरी बोतलको पर्छ हौ?
यसै क्रमलाई अगाडि बढाउने क्रममा
एक कपको चाहिँ कति?
एमडी गर्नुहुने प्राध्यापक डाक्टर श्री रेणु गुरुङज्यूलाई म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
100 रुपियाँ। चाख्नु पर्छ हौ। अँ त अनि
श्री रेणु गुरुङज्यूलाई सम्मान गरिदिनु हुनका लागि म पुनः हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दछु र प्रधानजी सम्मान हुनुहुँदैछ।
भाइ सेकुवा चाहिँ धमाधम पोल्दै गरेको। ए सेकुवा चाहिँ कसरी हजुर? केजीको? ए प्लेटको?
एकचोटि सबैले ताली बजाउँ न यो अभियानलाई, यो समारोहलाई अत्यन्त गरिलो बनाउनका लागि।
ओके। यो चाहिँ सानो लडिङ छ ल। वाउ, पुरा जिउँदै भयो। कसरी भाइ प्लेटको? ए ल ल ल ल ल ल, धेरै राम्रो।
कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै मर्यादामा त्रुटि हुन गएमा, कहीँ कतै मेरो आवाज वा मेरो बोलीमा कहीँ त्रुटि हुन गएमा आफ्नै छोरा भनी आफ्नै आफन्त सम्झेर क्षमा गरिदिनु होला। म आभार आग्रह गर्न चाहन्छु। धन्यवाद।
अहिले पो बुढो भयो। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो। अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र।
साहित्यिक सेवा फाउन्डेसन, साहित्यिक सहयोग काठमाडौँ कार्यालय काठमाडौँ, त्यस्तै पर्यटन कार्यालय काठमाडौँ, कारण विकास समिति बानेश्वर काठमाडौँ।
र सबैजनाले ताली बजाएर साथ दिनलाई है।
ल धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। गुरुङको एउटा सांस्कृतिक झाँकी घाँचु सहित प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार छ। त्यसै गरी सँगै यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर सहित लिएर प्रवेश गर्दै हुनुहुन्छ। यो प्रविधिको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथमा चर्खा र उन काट्ने चर्खा, त्यसै गरी कैँची बोकेर आउनुभएको छ भने कौडा छ। यहाँहरूलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्छु। र अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। खोटाङ गुरुङ सेवा समाज काठमाडौँको साथीहरूलाई काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई स्वागत छ र यो सहभागिताको निम्ति पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीहरू यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। सम्भवतः यहाँहरूले कौडा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सङ्खुवासभा समाज सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई तमु ल्होसार मूल आयोजक समिति 2082 को तर्फबाट धेरै धेरै धन्यवाद छ। अब अर्को र्याली अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ धमाधम सेकुवा बनाउँदै हो, धमाधम सेकुवा बनाउँदै हो। ल गुड, भेरी गुड।
धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सबैजनाले प्रेमसँग ताली बजाएर बिदा गरिदिनु हुनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिदा गरिदिनु हुनका लागि आग्रह गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। मैले भन्नुभयो, यहाँले बजाउनु भयो ताली, यसको लागि मेरो पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूको विदाईसँगै अन्य औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु म। र अन्य कार्यक्रमहरू, शुभकामना, मन्तव्य तथा केही सम्मानका कार्यक्रमहरूलाई जोड्नै बाँकी छन्। तसर्थ सबैजनाहरू एकचित्त एक मन भएर यही स्टेजपट्टिको समारोह कार्यक्रमलाई अवलोकन गरेर आनन्दमा 65 जना आफ्नो कर्मचारीहरू लिएर आफ्नो व्यवसाय सञ्चालन गर्नुहुने डेलिसियस मोमोका प्रोपाइटर श्री खेमबहादुर गुरुङज्यूलाई म मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। खेमबहादुर गुरुङ, डेलिसियस मोमो, जो जमलमा चिर परिचित मोमो रेस्टुरेन्ट हो, त्यहाँ डेलिसियस मोमोसँगै अन्य खाद्य पदार्थहरू पनि पाइन्छ, खानेकुराहरू पनि पाइन्छ मिठा मिठा। र म खेमबहादुर गुरुङज्यूलाई सम्मानको लागि मञ्चमा उपस्थित भइदिनु हुनका लागि अनुरोध गरेँ।
2082को सन्दर्भमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै यो शुभकामना आदान प्रदान कार्यक्रम, यो महोत्सवको अध्यक्षता गर्नुभएका यो आयोजक समितिका संयोजकज्यू र तमु सङ्घका अध्यक्ष।